नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। हामीले यस च्यानल मार्फत लोकसेवा परीक्षामा सोधिने विभिन्न विषयगत र बस्तुगत प्रश्नको समाधान सहितको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विगतमा हामीले प्रस्तुत गरेका भिडियोहरू राष्ट्र वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक र नेपाल राष्ट्र बैंकमा सोधिएका विषयगत प्रश्नहरू धेरै नै उपयोगी भएको विद्यार्थीवर्गको सुझाव रहँदै आएको छ र उहाँहरूले गरेको कमेन्टको आधारमा हामीले चाहिँ नेपाल राष्ट्र बैंकको लागि आर्थिक विषयमा, आर्थिक क्षेत्रसँग, बैंकिङ क्षेत्रसँग सम्बन्धित विषयमा चाहिँ बस्तुगत प्रश्नहरू हैन, पूर्व नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षा प्री टेस्टको लागि चाहिँ बस्तुगत प्रश्नहरूको सेट उहाँहरूको माग बमोजिम चाहिँ हामीले लिएर आएका छौँ विगतका भिडियोहरूबाट। र आज यो तेस्रो सेट आर्थिक तथा ब्याङ्किङसँग सम्बन्धित तेस्रो सेट लिएर आएका छौँ र आज हामीले प्रस्तुत गरेको भिडियो तपाईलाई धेरै उपयोगी हुनेछ र एक्जाम बेसमा तपाईलाई सोधिने क्वेसनहरूमा समाधान धेरै नै हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। र हामी सम्पूर्ण आर्थिकसँग सम्बन्धित क्वेसनहरू हामीले प्रस्तुत गरेको भिडियोमा समेटोस् भन्ने चाहन्छौँ, जसले गर्दा हामीले पनि अझै धेरैवटा सेट आर्थिक तथा ब्याङ्किङसँग सम्बन्धित चाहिँ प्रस्तुत गर्नेछौँ र तपाईलाई हामीले प्रस्तुत गरेको भिडियोले चाहिँ सबै नेपाल राष्ट्र ब्याङ्कमा सोधिने सबै प्रश्नहरूलाई चाहिँ समेट्न सकोस् भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। र यो तेस्रो सेट हामी आज प्रस्तुत गर्दैछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी सधैँभरि परीक्षा उपयोगी भिडियोहरू नै प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँ एक्जाम दिँदै हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित परीक्षाको लागि अथवा सोसँग सम्बन्धित ज्ञान लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र कुनै विषयमा तपाईँलाई आवश्यक छ भने हामीलाई कमेन्ट गर्नुहोस् र हामी सो बमोजिम चाहिँ तपाईँलाई भिडियोहरू प्रस्तुत गर्नेछौँ। हाम्रो खोज तपाईँ पनि खोज अनुसन्धान गर्नुहोस्, हामीलाई पनि सुझाव दिनुहोस् र आजको यो भिडियो प्रस्तुत गरौँ। आजको सेट चाहिँ यहाँ प्रस्तुत गरिएको छ। नेपालमा 2076 साल मसान्तसम्ममा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ भनेर गरिएको छ। 76 साल मसान्तसम्ममा 83,47,187 र इन्टरनेट ब्याङ्किङ 9,17,344 रहेको छ। ब्याङ्किङ कसुर ऐन 2073 बमोजिम अनाधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिने कसुरमा 10 लाखसम्म बिगो भएमा कस्तो कारबाही हुने व्यवस्था गरेको छ भनेर सोधेको छ। ब्याङ्किङ कसुरबाट तपाईलाई एउटा क्वेसन चाहिँ सोध्न सक्ने धेरै सम्भावना हुन्छ हैन। ब्याङ्किङ कसुरबाट, ब्याङ्किङ कसुर ऐनबाट चाहिँ सोध्न सक्छ। यसमा चाहिँ तपाईको बिगो भराई 1 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। अर्को रहेछ गभर्नरको नियुक्ति कोबाट गरिन्छ। सिफारिस समितिको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले चाहिँ गभर्नरको नियुक्ति गर्ने गर्दछ। गभर्नरको नियुक्ति गर्ने सिफारिस समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ, व्यवस्था रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। यो भनेको चाहिँ अर्थमन्त्री रहने चाहिँ व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकको पुँजी कति रहेको छ? हामी राष्ट्र वाणिज्य बैंक, सरी, वाणिज्य बैंकहरूको, विकास बैंकहरूको हैन, फाइनेन्स कम्पनीहरूको चाहिँ पुँजीको बारेमा हामी पढ्छौँ हैन, त्यति ध्यान दिएको हुँदैन। नेपाल राष्ट्र बैंकको पुँजी कति छ भनेर हामीले त्यति विचार गरेका हुँदैनौँ हैन। यो पनि क्वेसन सोध्न सक्छ। 5 अर्ब रहेको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना रहने व्यवस्था रहेको छ भनेर अर्को क्वेसन रहेको छ। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 चाहिँ उल्लेख गरिएको छ। सञ्चालक समिति सम्बन्धी व्यवस्थामा चाहिँ यो उल्लेख गरिएको छ। कम्तीमा 5 जना र बढीमा 7 जना चाहिँ सञ्चालक समितिमा रहने व्यवस्था गरेको छ बैंक तथा वित्तीय संस्था ऐन 2073ले। बैंक तथा वित्तीय संस्थाको सञ्चालकको पदावधि कति हुने व्यवस्था रहेको छ? एक कार्यकाल भनेको 4 वर्ष हुने चाहिँ रहेको छ र थप 1 वर्षको लागि पुनर्नियुक्ति गर्न पाउने व्यवस्था पनि रहेको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुगेको हुनुपर्दछ भनेर उल्लेख गरिएको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुनको लागि चाहिँ 25 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको पदावधि कति हुन्छ? एक कार्यकालमा चाहिँ 5 वर्षको हुने गर्दछ गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको पदावधि। एउटा कर्मचारीको काम कारबाही अर्को कर्मचारीले स्वत जाँच गर्ने कार्यलाई के भनिन्छ भनेर गरिएको छ। यसलाई आन्तरिक जाँच भनिन्छ हैन। यसलाई क्वेसन सोद्धा तपाईहरुलाई आन्तरिक जाँचको विशेषता के हो भनेर पनि सोध्न सक्छ। र यो माथिको जुन हाम्रो अहिले प्रश्न छ यसलाई चाहिँ तल एन्सरमा चाहिँ जस्तै तपाईले सिलेक्सन गर्नेमा चारवटा चाहिँ दिएको हुन्छ हैन, जस अन्तर्गत चाहिँ तपाईलाई यसरी सोध्न सक्छ। तपाईलाई क्रेडिट कन्ट्रोल साख नियन्त्रण गर्ने कार्य कसले गर्छ?
नेपाल राष्ट्र ब्याङ्कले गर्छ। साख नियन्त्रण भन्दा साख भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। साख सिर्जना चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्छन् भने साखको नियन्त्रण गर्ने कार्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ, यो पनि बुझ्नुपर्ने हुन्छ। र साख सिर्जना कसले गर्छ भनेर क्वेसन आयो भने तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्छन् भनेर गर्नुपर्छ। साख सिर्जनाको विषयमा हामी छुट्टै भिडियो प्रस्तुत गर्नेछौँ पछाडि हैन। क्रेडिट क्रिएसन भनेको के हो भनेर अलिकति लामो पनि छ। यो विषयमा ब्याङ्क तथा वित्तीय संस्थामा सँग रुचि भएका अथवा काम गर्ने कर्मचारीहरूले अनिवार्य रूपमा बुझ्नुपर्ने क्वेसन पनि हो। साख सिर्जना भनेको के हो भनेर हामी भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। नेपालको प्रथम गभर्नर को हुन्? हिमालय शमशेर जबरा। वित्तीय नीति कुन निकायले तर्जुमा गर्दछ? अर्थ मन्त्रालयले तर्जुमा गर्दछ, जुन अर्थ मन्त्रालय अन्तर्गत अर्थमन्त्रीले चाहिँ प्रस्तुत गर्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? एकदम सरल क्वेसन हो हैन, पढिरहेको हुन्छ। 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्क 2012 अनुसार चाहिँ स्थापना भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप तथा कर्जा लगानीको ब्याजदर निर्धारण कहिले स्वतन्त्रता प्रदान गर्यो? यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो हैन। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप तथा कर्जा लगानीको ब्याजदर निर्धारणमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई स्वतन्त्रता प्रदान गरेको थियो 2046 साल भदौ 15 गते। AML-CFT को पूरा रूप के हो? यो एकदमै इम्पोर्टेन्ट पनि छ हैन। यो चाहिँ एन्टी मनी लन्ड्रिङ, AML र CFT भनेको combating the financing of the terrorism रहेको छ हैन। यो पनि तपाईहरुले घोक्नुपर्ने हुन्छ। नेपालमा रहेका क वर्गका वाणिज्य ब्याङ्कको चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था रहेको छ? यो 8 अर्ब चाहिँ चुक्ता पुँजी हुनुपर्ने व्यवस्था रहेको छ। मौद्रिक नीति 2076 ले वाणिज्य ब्याङ्कले कायम गर्नुपर्ने औसत ब्याजदर अन्तर कति कायम गर्नुपर्ने चाहिँ कति व्यवस्था गरेको छ भन्दा 4.4% चाहिँ औसत वार्षिक औसत ब्याजदर अन्तर हुनुपर्ने, ब्याजदर इन्ट्रेस्ट स्प्रेड हुनुपर्ने चाहिँ निर्देशन जारी गरेको छ। विक्रम 2002 मा प्रकाशित नेपाली नोटमा कसको हस्ताक्षर रहेको थियो? नरेन्द्र राजको हस्ताक्षर रहेको थियो। नेपालमा 2002बाट नोटको निष्कासन जब सुरु गरेको थियो त्यतिखेर चाहिँ नरेन्द्र राजको हस्ताक्षर रहेको थियो। नेपाल सरकारको बैंक नगदी किताबमा कतिवटा महल रहेका छन्? 17वटा। यो पनि एक्जाममा बारम्बार सोधेको क्वेसन भएको कारणले गर्दा हामीले यसमा राखेका छौँ। अगाडिको लोकसेवा लिने परीक्षामा धेरैचोटि सोधिएको छ यो क्वेसन हैन। नेपाल सरकारको बैंक नगदी किताबमा कतिवटा महल रहेका छन्? 17वटा रहेका छन्। नेपालको प्रथम प्रमाणिक मुद्रा चाहिँ कुनलाई मानिन्छ भनेर यहाँहरूको उल्लेख गरिएको छ। यो चाहिँ मानाङ्क रहेको छ। मानदेवका पालामा निष्कासन भएको मुद्रालाई चाहिँ पहिलो प्रमाणित मुद्राको रूपमा लिने गरिएको छ। आजको भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला र हामीले आर्थिक सेट अन्तर्गत अर्को पनि सेट हामीले तयार गरेका छौँ र हामी प्रस्तुत गर्नेछौँ। अर्को सेट पनि तपाईँले हेर्न सक्नुहुन्छ अर्थ सम्बन्धी सम्पूर्ण र हामीले अर्थ तथा ब्याङ्किङसँग सम्बन्धित रहेको छ र हामीले अर्को भिडियो हामीले यहाँ विशेष गरेर हामीले चाहिँ यो हाम्रो नेपालको परिप्रेक्ष्यमा प्रस्तुत गर्दै आइरहेका छौँ र इन्टरनेसनल इकोनोमीको बारेमा पनि हामी तपाईँलाई विभिन्न क्वेसनहरू प्रस्तुत गर्नेछौँ, क्वेसन एन्सर प्रस्तुत गर्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला, सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।